दर्शकवृन्द, अहिले तपाईँहरू किराँत यायोक्खाद्वारा यो इटहरीबाट आउनुभएको रहेछ। यो उहाँहरू प्रतियोगिताको लागि आफ्नो यो साकेला नृत्य प्रस्तुत गर्नको लागि इटहरीबाट आउनुभएको रहेछ। इटहरी 2 वडा कार्यालय सुनसरीबाट आउनुभएको छ। किराँत राई यायोक्खाबाट। किराँत यायोक्खा राईद्वारा यो चाहिँ सुनसरी इटहरीबाट आउनुभएका उहाँहरूले आफ्नो कला प्रस्तुतहरू यसरी गर्दै हुनुहुन्छ। किराँत राई यायोक्खा अन्तर्गत राईहरूको संस्कार संस्कृतिभित्र पर्ने यो नृत्य उहाँहरूले देखाउँदै हुनुहुन्छ। र यो नाचले दिन खोजेको केही कुराहरू। नमस्कार यहाँलाई। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरहरू कहाँबाट, यो कहाँको नाच?
इटहरी साथीनगर 2।
ए, हजुर। यो आज के यो प्रतियोगितामा हजुरहरूको पनि सहभागिता छ?
हजुर, सहभागिता हो।
ए, यो साकेला नृत्य वास्तवमा के हो, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
साकेला भनेको हाम्रो पुर्खाहरूले जगेर्ना गरेको होइन, पुर्खाहरूले जन्माएर ल्याएको। हामीले साकेला चाडपर्वकोमा मान्छौँ। चाडपर्व मुख्य चाहिँ चाडपर्व हाम्रो राई जातिको, राई समूहको मुख्य चाहिँ चाडपर्व हो।
हजुरको नाम?
प्रकाश राई हो। हजुर।
धन्यवाद, केही जानकारी दिनुभयो, धन्यवाद। दर्शकवृन्द, उहाँहरूले आफ्नो नाचहरू भव्य रूपमा देखाउँदै हुनुहुन्छ। र विशेष गरेर उहाँहरूले आज यहाँ राई जातिले प्रयोग हुने वस्तुहरू, जस्तो यहाँ लुगा धुने मुङ्ग्रो तपाईँहरूले देख्दै हुनुहुन्छ, यो चाल्नोहरू, यो यावत चिज हेर्नुहोस् न, यो पहिले यो पिता पुर्खाले किराँतहरूले चलाउँदै आएको चिजहरू जो अहिले कतिपय यो वस्तुहरू लोप हुन गइरहेको छ, तर किराँत राई यायोक्खा आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्नो पहिचानको रक्षा गर्दै उहाँहरूले चाहिँ आफ्नो यो विभिन्न सामानहरूको पनि प्रदर्शनी गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँलाई नमस्कार।
नमस्कार हजुर।
हजुर, यो आज यहाँ यो विभिन्न सामानहरू पनि देख्न पाइयो। यो हजुरहरूले के भन्यो, देखाउन खोज्नु भएको कुरा के हो वास्तवमा, बताइदिनु न।
यो हामीले अब देखाउनु भन्दा पनि के हो भनेदेखि हाम्रो यो अब इतिहासहरू, अब हाम्रो अब कल्चर, अब चाहिँ अब हाम्रो पहिलाको हाम्रो पुर्खाहरूले, हजुर। अब हजुर, पुर्खाहरूले चाहिँ अब गरिल्याएको, अब सामान चलाइल्याएको सामानहरू चाहिँ एउटा उपस्थिति गराएको मात्रै हो, हेर्नुहोस् होइन। अब त्यसले गर्दाखेरि अब हुन चाहिँ मलाई पनि सबै सामानहरूको त अब त्यति उयो त छैन होइन।
हजुर।
तर पनि अब यी सामानहरू हामीले चाहिँ चलाउँदै आएको सामानहरू हाम्रो पुर्खाहरूले।
हजुर।
अब अहिले त तपाईँ हाम्रो छैन। अब यो हेर्नु, कुनै कुनै होला एक दुईवटा सामान अहिले पनि, तर अब हाम्रो पहिला पुर्खाहरूले अब चाहिँ गरिदिएको सामान मात्रै अब यहाँ उपस्थित गराएको हजुर।
जस्तै अब यो ढिकी छ होइन, ढिकीको सट्टामा मिलहरू विभिन्न आएर होइन यसलाई विस्थापित गर्यो।
हो, अब हाम्रो ढिकीको सट्टामा अब मिलहरू आयो, अब हरेक अब आधुनिक अब चिजहरू आएर हाम्रो यो लोप भएको अवस्थामा हामीले चाहिँ हाम्रो अहिलेको आउने पिँढीहरूलाई, आउने हाम्रो बालबच्चाहरूलाई हाम्रो पहिलाको हाम्रो इतिहासहरू चाहिँ यस्तो छ है भनेर देखाउनु खोजेको मात्रै हो।
हजुर हजुर देखाउन खोज्नुभयो, एउटा जानकारी सचेत गराउनु खोज्नु, हामीले केही संरक्षण गर्यौँ तिमीहरूले पनि गर्नुपर्छ भन्ने होइन।
हजुर हजुर हजुर, हो हो। तपाईँ हामी के हो भने अब यो हामी हाम्रो अब संस्कार, हाम्रो संस्कृति हामी जोगाउँ भनेर हामी बाहिर भुकेर मात्रै हिँडिराखेको छ हेर्नुहोस्।
हजुर
तर हामी कहाँबाट हामी यो खेल खाइएको छ त्यो कुरो हामीलाई अहिलेसम्म जानकारी अझैसम्म पनि सबै मान्छेलाई भइसकेको छैन।
हजुर
त्यसले गर्दाखेरि हामी यस्ता कुराहरू हाम्रो सबै लोप हुनुको कारण हाम्रो आधुनिक सिस्टमहरू आएर हामी अब अहिलेको उसमा जेनेरेसनमा आएर हामी यो चिजहरू बिर्सिँदै गएको हुनाले अब बिर्सिनु हुँदैन है भनेर हाम्रो आउने पछाडिको पिँढीहरूलाई चाहिँ देखाउनु खोजेको।
देखाउन बाटो देखाउन खोज्नु।
हजुर हजुर,
हजुरहरू यो कहाँबाट आउनुभएको? यो
हामी चाहिँ इटहरी 2 शान्तिनगर।
शान्तिनगर।
हजुर,
यहाँ तपाईँहरूको ठुलो जमात छ यो किराँत सम्बन्धी,
अब त्यति ठुलो त अब नभनौँ र पनि हामी अब त्यहाँ अब अहिलेसम्म हाम्रो किराँती समाजमा हामी रमाइराखेकै छौँ अहिले। हजुर, जति छौँ धेरै छौँ भन्ने हामीलाई लागिरहेको छ।
हजुरको परिचय?
मेरो चाहिँ अब रञ्जित राई हो, हेर्नुहोस् मेरो।
रञ्जित राई।
हजुर हजुर, म अब इटहरी 2 नै बस्छु।
किराँत यायोक्खाको के हुनुहुन्छ?
म एउटा केही पनि छैन, तर पनि म हामी हाम्रो यो अब संस्था आफ्नो आफ्नो व्यक्तिगत अब किराँतीहरूको संस्था भएकोले गर्दाखेरि हामी चाहिँ पनि हामी म चाहिँ अलिकति अब व्यस्तताको कारणले अलिकति त्यहाँको कार्यकर्ता हुन चाहिँ सकेको छैन।
हजुर लु हुन्छ, केही जानकारीहरू दिनुभयो, धन्यवाद हजुरलाई।
हजुर, हस् हजुर, है।